35-40 हजार समर्थकको सहभागिता। आफ्नो निर्वाचन क्षेत्रमा पर्ने राजपुर नगरपालिकामा छोरा रजिक आलमको जित, अर्का छोराले निर्वाचनमा ल्याएको जनमत, यी अपत्यारिला तथ्यको कसी के होला? दर्शकवृन्द नमस्कार, म विनोद ढकाल। राजपुर बमकाण्ड काल्पनिक थियो कि तथ्यगत? त्यसमा मारिएको भनिएकाहरूको तथ्य के थियो? जिल्ला अदालतले ती तथ्यलाई किन नजरअन्दाज गरिदियो? त्यो काल्पनिक हत्याको जगमा कहीँ कतै कसैको राजनीतिक सफलताको हत्या गर्न त खोजिएको थिएन? हामी यही मेसोको खोजी नीतिमा लागेका छौँ। निरन्तर चुनाव जितेर मात्र होइन, रौतहटमा कङ्ग्रेसको साख र शान जोगाउँदै आएका पूर्व मन्त्री काङ्ग्रेस नेता अफताब आलम अन्यायपूर्वक पूर्वपक्षका लागि थुनामा हुँदा यसपटक उक्त क्षेत्र गुमेको थियो। साख जोगाउनका लागि छोराहरू काङ्ग्रेसको राजनीतिमा अगाडि बढे पनि अफताबमाथि न्याय दिलाउन काङ्ग्रेस सहभागी त्यसबेलाको सरकार उद्धत देखिएको थिएन। सभापति शेरबहादुर देउवा आफैले रौतहट पुगेर अफताब निर्दोष भएको बताए पनि राष्ट्रपति समेत आफ्नो हुँदा न्याय दिलाउन किन लागेनन्? यो एउटा खड्किरहेको प्रश्न बनेको स्थानीय बताउँछन्। 27 चैत 2064मा रौतहटको राजपुरमा भएको भनिएको बमकाण्ड काल्पनिक घटना भएको बयान सरकारी साक्षीले नै अदालतमा दिएको तथ्य फेला परेको थियो। तैपनि जिल्ला अदालतको फैसला फरक आयो। प्रहरीका तर्फबाट सरकारमा साक्षी बनाई प्रस्तुत गरिएका सबैले उक्त घटना नै नभएको बयान दिएका थिए। यति मात्र होइन, उक्त घटनामा परी मृत्यु भएको भनिएका ओसी अख्तरकी पत्नी अमना खातुन र पिन्टु भनिने त्रिलोक प्रताप सिंहका परिवारले पनि बमकाण्ड नभएको बयान अदालतमा दिएका थिए। त्यसो त उक्त समयमा कुनै पनि प्रकारको बमकाण्ड नै नभएको प्रहरीको प्रतिवेदन पनि थियो। तत्कालीन प्रहरी उपरीक्षक एसपी जयबहादुर चन्दले बुझाएको प्रतिवेदनमा नै राजपुरमा कुनै बमकाण्ड नभएको र त्यो काल्पनिक रहेको उल्लेख गरी पठाइएको थियो। उनै चन्द अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त पनि छन्। घटनामा मृत्यु भएको भनिएका ओसी अख्तर वैदेशिक रोजगारीमा गएको बयान अमनाले दिएकी थिइन्। उनले अदालती बयानमा भनेकी थिइन्, बम काण्डमा मेरो श्रीमानको मृत्यु भएको होइन, त्यस्तो बम काण्ड नै भएको छैन। प्रहरीले 2076 साल कार्तिकमा नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अफताबलाई बम काण्ड गराएको भनी पक्राउ गरी मुद्दा चलाएको थियो। तर प्रहरीले तयार पारेका सरकारी साक्षी सबैलाई जबरजस्ती हस्ताक्षर गर्न लगाएको बयान अदालतमा दिइएका थिए। ओसी अख्तरकी पत्नी अमनाले नै अदालतमा बयान दिने क्रममा प्रहरीले जबरजस्ती सही छाप गराएको बताइन्। उनको बकपत्रमा भनिएको छ, प्रहरीले जबरजस्ती सही छाप गराएको हो, मेरा श्रीमानको मृत्यु भएको भन्ने बेहोराको कुनै पनि बयानबाजी मैले प्रहरीमा गरेको छैन। अफताब आलमसँग राजनीतिक प्रतिशोध लिने षड्यन्त्रका आधारमा उक्त बमकाण्ड रचना गरिएको र तत्कालीन केपी शर्मा ओली सरकारको ताकतका आधारमा पक्राउ गरिएको थियो। यो प्रकरणमा आलमको राजनीतिक प्रतिष्ठालाई गिराउन शैलेन्द्र शाहको भूमिका रहेको आरोप लागिरहेको थियो। आलमसँग निर्वाचनमा पराजित भएपछि रन्थनिएका शाहले तत्कालीन नेकपा सरकारको दुरुपयोग गरी बन्द भइसकेको फाइल खुलाउन लगाएको तथ्य पनि सतहमा आयो। शाह आफै सरकारी साक्षीका रूपमा पनि प्रस्तुत भएका थिए। निर्वाचनमा प्रतिस्पर्धा गरी पराजित भएका मानिस एउटा काल्पनिक काण्डमा निर्वाचित प्रतिनिधि विरुद्ध सरकारी साक्षी बन्नु नै स्वार्थ बाजिने विषय हो। पुरापुर षड्यन्त्र हो भन्नेमा कुनै दुविधा हुँदैन। एक पूर्व न्यायाधीश भन्छन्, स्वार्थ बाजिने व्यक्तिलाई साक्षी बनाउनु र सुनवाई हुनु नै गलत काम भएको ठहर छ। त्यो बयानलाई जिल्ला अदालतले कसरी मान्यो, यहाँ प्रश्न गर्ने प्रशस्त ठाउँ छ। त्यसो त घटना भएको र सोही बेला मारिएको भनिएका ओसी अख्तर र त्रिलोक प्रताप सिंहलाई 3-4 दिनपछि सर्लाहीको लालबन्दीमा भेटेको बयान शमसुल मियाले दिएका थिए। सरकारी वकिलको कार्यालय र जिल्ला अदालतले उक्त बयानलाई पनि नजरअन्दाज गरी अफताब आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। फैसलामा जन्मकैद भनी उल्लेख गरिदियो। यो अन्याय नभए के हो त?
आलमका परिवारको तर्क छ। गाउँले र आलमका समर्थकको पनि यही तर्क छ। त्यसै कारण जेठ 15 गते रौतहटमा असामान्य सभा भएको थियो अफताब आलमको पक्षमा। उक्त आदेश तत्कालीन सरकारको दबावमा आएको विषय त अहिले पुष्टि हुन्छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधानमन्त्री केपी शर्मा ओली बीचमा साँठगाँठ रहेको अहिले पुष्टि भएको छैन र महाअभियोग समितिमा राणाले ओलीको प्रशंसा गरेकोतिर औँल्याउँदै काङ्ग्रेसका एक नेता भन्छन्, राज्य शक्तिको दुरुपयोग गरी अफताब आलमलाई फसाउने षड्यन्त्र भएकै हो। आलमको परिवार राजनीतिक रूपमा सफल हुँदै आएको थियो। स्थानीय जनताको पूर्ण समर्थन पाएको आलमको परिवार राजनीतिक र सामाजिक काममा सक्रिय रहेका कारणले नै निरन्तर जित निकाल्दै आएको प्रति एमाले र तत्कालीन कम्युनिस्ट नेता चिढिएका थिए। आलमलाई फसाउन सके राजनीतिक रूपमा सफल बन्ने रणनीतिको सत्ता हुँदा दुरुपयोग गरिएको पनि उक्त घटनाले पुष्टि गरेकै छ। जे होस्, अदालतको आदेशलाई सम्मान गर्नुको विकल्प छैन, तर एउटाले दबावपूर्ण हिसाबले दोषी देख्दा उपल्लो भनौँ या उच्चले निर्दोष करार दिएका उदाहरण कम छैनन्। अहिलेका क्रिकेटर सन्दीप लामिछाने त्यसका प्रमाण हुन्। अभिनेता पल शाह त्यसका उदाहरण हुन्। राजनीतिक मिलोमतोमा जे पनि हुन्छ भन्ने अर्को पात्र हुन् रेशम चौधरी। उनलाई त आम माफी नै गराइयो। 27 चैत 2064मा रौतहटको राजपुरमा भएको भनिएको बमकाण्डमा मृत्यु भएको दावी गरिएका पिन्टु भनिने त्रिलोक प्रताप सिंह घटना दावी गरिएको मितिभन्दा 4 महिना अघि नै प्रहरीको फरार सूचीमा रहेको प्रमाण पनि भेटिएको छ। अनि त्रिलोक प्रताप कसरी त्यहाँ उपस्थित भए? के प्रहरीको सरासर गल्ती छैन कि यसको पुनः जाँचबुझ गर्न सकिँदैन? पिन्टु भनिने सिंह मानव बेचबिखन, ओसार प्रसार तथा ज्यान मार्ने उद्योगमा 2064 सालको मङ्सिरदेखि नै फरार रहेका थिए। उनी विरुद्ध 6 मङ्सिर 2064मा रौतहटका राकेश कुमार शाहले प्रहरीमा उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहट गौरमा परेको उजुरी तोक लगाई कारवाही गर्नका लागि आदेश भएको थियो। बन्दुकसहित आएका पिन्टु लगायतका व्यक्तिले मलाई ज्यान मार्ने नियतले अपहरण गरेका थिए। शाहले त्यसबेला दिएको जाहेरीमा उल्लेख छ। फिरौतीका रूपमा 2 लाख माग गरे र त्यो नदिए ज्यान मार्ने धम्की दिए। 20 कार्तिक 2064को उक्त घटना विरुद्ध शाहले सोही वर्षको 6 मङ्सिरमा उजुरी दिएपछि घटनामा संलग्न पिन्टु सहितका संदिग्धहरू फरार भई भारतमा लुकेको प्रहरीले नै बताएको थियो। 4 महिना अघि फरार भएको अभियुक्त मर्नका लागि बमकाण्डमा सहभागी हुन्छ भन्ने कसले पत्याउँछ? प्रहरीले यसमा सत्ताको आडमा जालझेल गरेको स्पष्ट देखिन्छ, स्थानीयवासीहरूले बताएका छन्। सामाजिक सहितका काममा सक्रिय रहेका पूर्व मन्त्री अफताब विरुद्ध राजनीतिक प्रतिशोध साध्नका लागि काल्पनिक रूपमा व्यक्ति खडा गरी फसाइएको उक्त प्रमाणले स्पष्ट पार्छ कि पार्दैन? त्यसो त प्रहरीले बमकाण्ड भएको र त्यसमा घाइते भएको भनिएका गौरीशङ्कर चमारको विषयमा नै खुलेको तथ्यले पनि अफताब आलमलाई फसाउन असाधारण तयारी भएको पुष्टि गर्छ। उक्त बमकाण्ड भएको र त्यसमा घाइते भएको भनिएका चमार स्टोभ पड्किएर घाइते भई उपचार गरेको प्रमाण त अस्पतालले नै दिएको थियो। भारतको सीतामढी स्थित सदर अस्पतालले दिएको लिखित प्रमाणले पनि प्रहरी प्रशासनको व्यापक दुरुपयोग गरी हुँदै नभएको घटनामा आलमलाई फसाउन नक्कली प्रमाण र साक्षी तयार पारेको स्पष्ट हुन्छ। हुन त चमारले नै बयानमा आफूलाई प्रहरीले दबावमा राखेर जबरजस्ती हस्ताक्षर गराएको बताएका थिए, तर त्यति मात्र नभएर उनको बयानलाई पुष्टि गर्ने आधार अस्पतालले दिएको उपचार भएको सूचनाको सम्बन्धमा भन्ने पत्र पनि हो। 29 सेप्टेम्बर 1988देखि डिसेम्बर 1 सम्म उक्त अस्पतालमा उपचारका लागि चमारलाई राखिएको पत्रमा उल्लेख छ। यो सँगै सोही दिन उनको थप उपचारका लागि पटना पठाइएको पनि पत्रमा उल्लेख छ। नेपाली काङ्ग्रेस र अफताब आलमको लोकप्रियतासँग आत्तिएका शाह लगायतको षड्यन्त्रको जालोमा प्रहरी अदालतको समेत प्रयोग भएको स्पष्ट हुन्छ। सरकारी साक्षीका रूपमा तयार पारेका शाह बाहेक अन्य एक दर्जन व्यक्तिले उक्त घटना नभएको, जानकारी नभएको, प्रहरीले जबरजस्ती हस्ताक्षर गराएको भनी अदालतमा दिएको बकपत्रलाई नजरअन्दाज गर्दै आलमलाई पूर्वपक्षका लागि थुनाउने आदेश नै त्रुटिपूर्ण र नियोजित भएको काङ्ग्रेस नेताहरू बताउँथे। यति मात्र नभएर आलमलाई पूर्वपक्षका लागि पठाउँदा पनि विभेदपूर्ण व्यवहार गरिएको छ।
पूर्व मन्त्री तथा काङ्ग्रेसको इतिहाससँग जोडिएका आलमलाई दिल्ली बजारमा नराखी नखु कारागारमा सत्ता र शक्तिका आडमा नै राख्नका लागि पठाइनु पनि विभेदपूर्ण व्यवहार भएको होइन र भनेर परिवारले प्रश्न गरेका छन्। तथ्य अब लुकाएर लुक्ने या फसाएर फस्ने अवस्थामा छैन। यस विषयको अझ गहिरो कथा निरन्तर दिने नै छौँ। त्यसका लागि क्यानाडा नेपालको युट्युब र फेसबुक सब्सक्राइब र फलो गरिदिनुहोला।